पुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक प्रसाई परिवारको, सम्पूर्ण उपस्थित भक्तहरूको, आफ्ना आफ्ना गुरुदेवको, वैदिक सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथको, कनकाई माई भगवतीको, सिद्ध पाथिभरा देवीको, यत्र तत्र ग्रामाधिष्ठ सम्पूर्ण देवी देवताहरूको, गौरी शङ्कर भगवानको, दक्षिणकाली भगवतीको, शाण्डिल्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो। समादरणीय सज्जनवृन्द, हामीहरूले यसभन्दा पूर्व सत्रमा भागवतको कथालाई श्रवण गर्ने क्रममा पञ्चम स्कन्धको कथा, जड भरतको कथालाई श्रवण गरेर अनि हामीले विश्राम लिएका थियौँ। जड भरतको प्रसङ्गलाई वर्णन गर्दै शुकदेवजीले खगोल भूगोलको वर्णन गर्नुहुन्छ। खगोल भनेको आकाश, भूगोल भनेको पृथ्वी। पृथ्वीदेखि 1 लाख योजन माथि सूर्य, सूर्यदेखि 50,000 योजन टाढा चन्द्रमा, चन्द्रमादेखि टाढा ग्रहहरू अनि त्यसदेखि टाढा नक्षत्रहरू रहेका छन्। र ग्रह नक्षत्र आदि सबैजना त्यो तारामण्डलमा, त्यो आकाश मार्गमा विद्यमान रहेका छन्। अनि भगवान सूर्य 7वटा घोडा भएको, 7वटा चक्का भएको रथमा चढेर एउटा मेडी स्तम्भलाई परिक्रमा निरन्तर रूपमा भगवान सूर्यले गरिरहनुहुन्छ। बालखिल्य जस्ता ऋषिहरूले भगवान सूर्यको सामवेदको माध्यमद्वारा उपासना गर्ने गर्दछन् सूर्यमण्डललाई। अनि यो पृथ्वी लोक सज्जन, यो पृथ्वी लोकमा जम्मा 1 लाख योजनमा फैलिएको पृथ्वी छ। अनि पृथ्वी कस्तो छ त भन्दा कमल पत्रवत पृथ्वी, अण्डवत पृथ्वी। भागवतले, पुराणहरूले, हाम्रा पूर्वीय दर्शनहरूले पृथ्वीका विषयमा वर्णन गरेका छन् कि अण्डवत पृथ्वी, कमलपत्रवत पृथ्वी, ब्रह्माण्ड भनिन्छ। ब्रह्मले निर्माण गरेको संसार कस्तो छ? एउटा अण्डवत छ, ब्रह्माण्ड छ। यो कुरा त पछि गएर वैज्ञानिकहरूले भनेका हुन्। पहिले पहिले भने पृथ्वी त चेप्टो छ भने वैज्ञानिकहरूले पहिले पहिले, अनि पछि गएर अनुसन्धान गरेपछि होइन गोलो पो रहेछ पृथ्वी त भनेर पछि भनेका हुन् वैज्ञानिकहरूले अनुसन्धान गरेर। तर हाम्रा ऋषि मनीषीहरूले हाम्रा पूर्वीय दर्शनमा पहिले नै कस्तो छ भन्दा कमलपत्रवत अण्डवत पृथ्वी भनेर पहिले नै वर्णन गरिसकेको छ। हेर्नुहोस्, अनि पृथ्वी त्यस्तो छ, 1 लाख योजनमा फैलिएको पृथ्वी गोलाकार मण्डलमा रहेको छ। यो पृथ्वीमा पनि 7 वर्ष छन्, 7 द्वीप छन्, 7 खण्ड छन्। जहाँ अहिले हामी बसेका छौँ यसलाई जम्मू द्वीप भनेर भनिन्छ। जम्मू द्वीपमा पनि खण्ड खण्ड छन्, वर्षहरू छन् र यसलाई भारतवर्ष भनेर भनिन्छ। भारतवर्षका अधिष्ठाता देवता भनेका भगवान बद्रीनारायण हुनुहुन्छ। 6 महिना मनुष्यले सेवा गर्छन् भगवान बद्रीनाथको, 6 महिना नारदजीले सेवा गर्नुहुन्छ भगवान बद्रीनारायणको। अनि यो पृथ्वी तलमा, यो भारतवर्षमा गङ्गा, सरस्वती, रेवा, तापी, पयोष्णी, गण्डकी, सप्तकौशिकी, सप्तकोशी, कावेरी जस्ता पवित्र नदीहरू बग्ने गर्दछन्। हिमवत खण्डबाट भएर बग्ने नदीहरू छन्, पवित्र नदीहरू बग्ने गर्दछन्। र यो पृथ्वीको 1 लाख योजनको दक्षिण दिशामा, नैऋत्य दिशामा पृथ्वीदेखि 10,000 योजन तल र जलदेखि माथि एउटा छुट्टै देश रहेको छ। त्यो देशको नाम हो नरक देश भनेर शुकदेवजी महामुनिले वर्णन गर्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव नरका नाम किम देश विशेषा? यो नरक भनेको चाहिँ छुट्टै देशको नाम हो गुरुजी, यो नरक कुनै अर्कै देशको नाम हो भनेर सोध्नुभयो। शुकदेवजीले भन्नुभयो, राजन, नरक भनेको छुट्टै देशको नाम होइन।
नरक भनेको त भगवान नारायणले, भगवानले पापिष्ट व्यक्तिहरूलाई दण्ड दिनका निमित्त बनाउनु भएको एउटा जेलखाना हो, कारागार हो नरक भनेको। हामीहरूले पनि पाप कर्म गर्यौं, नराम्रो गर्यौं भने हामीले पनि चन्द्रगढी जेल जानु पर्यो नि, हैन? त्यहाँको के छ सजाय त्यो भोग्नु पर्यो, पाप कस्तो छ त्यही अनुसारको सजाय। त्यस्तै प्रकारले भगवानले पापिष्ट व्यक्तिहरूलाई दण्ड दिनका निमित्त बनाएको एउटा जेलखाना हो नरक भनेको। त्यो नरकका राजा भनेको यमराजजी महाराज हुनुहुन्छ। चित्रगुप्त भनेको त्यस नरकको मन्त्री हुनुहुन्छ, सचिव हुनुहुन्छ उहाँ। र चित्रगुप्तले चाहिँ मनुष्यका शुभ र अशुभ कर्महरूलाई लेखेर राख्ने काम चित्रगुप्तले गर्नुहुन्छ। जसरी हाम्रो नामको खाता गाउँपालिकामा अनि वडा कार्यालयमा हाम्रो नामको खाता हुन्छ नि, फलानाको छोरो, फलानाको नाति, फलानाकी छोरी, बुहारी भनेर बायोडाटा पुरै हाम्रो गाउँपालिकामा हुन्छ, हजुरहरूको बाह्रदशी गाउँपालिकामा भए जस्तो। त्यस्तै प्रकारले मनुष्यको कर्मको खाता चाहिँ चित्रगुप्तजी महाराजसँग विद्यमान छ। हामीले ढाँटेर, छलेर, लुटेर जे गरेर भए पनि जे जे कर्म हामीले गरेका हुन्छौँ ती सबै कर्मको खाता चित्रगुप्तसँग छ। उहाँलाई कसैले पनि छल्न छेक्न सक्दैन। हेर्नुहोस्, चित्रगुप्तका सेवकहरू त्यस्ता खालका छन्, कसैले उनलाई छल्न सक्दैन, लगेर सुनाइहाल्छन्। हामीले परिवारलाई छलेर, छिमेकीलाई छलेर कति पाप कर्म गरेका होला, राम्रा नराम्रा कर्म गरेका होला, तर चित्रगुप्तलाई कसैले पनि छल्न छेक्न सक्दैन। उहाँलाई जानकारी नभएको कुनै पनि कुरा छँदै नै छैन। मनुष्यका दुईटा शरीर हुन्छन् भन्छ, एउटा स्थूल अर्को सूक्ष्म। जब स्थूल शरीर त मर्दाखेरि यहीँ छोड्छ मानवले, अनि यो शरीरबाट एउटा बुढी औँलाको समान टुप्पाको भाग जत्रै सूक्ष्म शरीर निक्लिन्छ। त्यो शरीर चाहिँ हाम्रा यी चर्मचक्षुले आँखाले दृश्यमान हुँदैन। त्यो शरीरलाई चाहिँ यमराजका दूतहरूले लिएर जान्छन् यमलोकमा। अनि पुर्याएपछि यमराजजीले भन्नुहुन्छ चित्रगुप्तलाई, हजुरले यसका नामको खाता ल्याउनुहोस् त भन्नुहुन्छ। चित्रगुप्तले अनि हाम्रा नामको खाता लिएर आउनुहुन्छ, ठुलो बही खाता नि। अनि ल्याएर चाहिँ चित्रगुप्तले यसो हेर्छन् र अनि भन्छन्, तैँले यस्तो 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 पाप कर्म गरेको रहेछस् नि, यतिखेर यो पाप गरेको हो तैँले भनेर सोध्छन्। भन्दा हो महाराज भन्नु पर्यो। अब त्यतिखेर हो मैले पाप गरे हो, मबाट भुल भएकै हो भन्नु पर्यो। अनि तैँले फेरि अर्को पनि त पाप गरिसस् यहाँनिर भन्दा हो महाराज भन्नु पर्यो। फेरि अर्को पनि यस्तो भुल भएको रहेछ तँबाट भन्दा हो महाराज। अनि तैँले यहाँनिर चाहिँ धर्म पनि गरेको रहेछ नि भन्दा हो महाराज भन्नु पर्यो। अनि तैँले बाह्रदशी 6मा प्रसाईका घरमा गएर पुराण पनि त सुनेको रहेछस् एक दुई घन्टा भन्दा हो महाराज भन्नु पर्यो। त्यहाँ पनि हेर्नुहोस्। अनि गरेका कर्महरू सबै कुरा जब बताउँछन्, अनि बताइसकेपछि अब पाप धेर भयो कि धर्म धेर भयो त त्यहाँ हिसाब हुन्छ। अनि धर्म ज्यादा भएको छ यदि भने, पुण्य ज्यादा रहेछ भने उनलाई सम्मानका साथमा हेर्नुहोस् है, यमराजजीले फुलमाला लगाएर सम्मान गर्दै अनि त्यहाँबाट माथिका लोकमा पठाउनुहुन्छ। कुन लोकमा जाने उसले कर्म गरेको छ नि त्यही अनुसार उसलाई त्यहाँबाट माथि पठाइन्छ। तर जसको पाप ज्यादा हुन्छ नि त्यसलाई दण्ड दिनका लागि यमराजजीले 28 प्रकारका नरकहरू बनाउनु भएको छ। पापीलाई दण्ड दिनका लागि जेलखाना, जसलाई हामी हिरासत भन्छौँ नि, त्यस्ता डरलाग्दा डरलाग्दा हिरासतहरू त्यहाँ छन्। कुम्बीपाक, असिपत्रवन, लाला भक्ष, दण्ड शोक, तप्त तैल, कृमि भोजन, कीटक महाकीटक, रौरव महारौरव, अविची जस्ता नरकहरू 28 प्रकारका नरकहरू रहेका छन्। ती पापिष्ट व्यक्तिहरूलाई त्यहाँ लगेर दण्ड दिने गरिन्छ। हे परीक्षित भनेर सुखदेवजीले सुनाउनु भयो। जहाँ पापीलाई दण्ड दिने कुरा गर्ने बित्तिकै राजा परीक्षित त हावा चल्दाखेरि पिपलका पत्ताहरू काम्छन् नि, यसै गरी फेर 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 गरेर परीक्षित त काम्न लाग्नुभयो सज्जन। त्यतिखेर राजा परीक्षित भन्नुहुन्छ, अधुनेय महाभाग अथैव नरकान् नरः नानुग्रहातनान्यया तन्मे व्याख्यातुमर्हसि। गुरुदेव, हजुरले मलाई नरकका कुरा सुनाउनु भयो, मलाई त साह्रै डर लाग्यो गुरुजी। के पाप कर्म गर्नेवाला व्यक्तिले नरक जानै पर्छ त गुरुजी भनेर परीक्षितले सोध्नुभयो। सुखदेवजी भन्नुहुन्छ, हँ राजन, जसले पाप कर्म गर्छ त्यसले नरक त जानै पर्छ भन्नु। त्यसो भने गुरुजी मैले पनि नरक जानुपर्छ त भन्नुभयो परीक्षितले। तिमीले के पाप कर्म गर्यौ र नरक जान्छौ भन्दा गुरुजी मबाट पनि एउटा ठुलो भुल भएको छ, पाप भएको छ मबाट। के भयो भन्दा तपस्या गरेर बसेका शमीक ऋषिका गलामा मैले मरेको सर्प बेरिदिएको थिएँ गुरुजी, मबाट त्यो भुल भएको छ, पाप भएको छ। भने के मैले पनि नरक जानुपर्छ त भनेर सोध्नुभयो। हेर राजन, पाप कर्म भनेको दुई प्रकारले गरिन्छ। पाप कर्म दुई प्रकारले हुन्छ। एउटा जानी जानी पाप कर्म हुन्छ, अर्को अन्जानमा पाप कर्म हुन्छ। जसले जानी जानी पाप कर्म गरेको हुन्छ नि, त्यसको प्रायश्चित्तको विधान त शास्त्रले पनि बताएको छैन। जसले जानी जानी मैले नगर्नु पर्थ्यो पाप भन्दै भन्दै जसले गर्छ त्यसको फल उसले भोगेरै मात्रै सकिन्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम न भुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। जसले जानी जानी पाप कर्म गर्छ उसले करोडौं जन्म जन्मिएर भए पनि त्यो जानी जानी गरेको कर्मको फल चाहिँ उसले भोग्नै पर्छ। नराम्रो कर्मको फल नराम्रै भोगेरै मात्रै सकिन्छ, नभोगी सकिँदैन। तर जसले अन्जानमा पाप कर्म गर्छ भने, भुलचुक बस यदि पाप भएको छ भने त्यसको प्रायश्चित्तको विधान शास्त्रले बताएको छ। कर्मण कर्म निर्हारो न ह्यत्यन्तिकयिष्यते। हे परीक्षित, अन्जानमा गरेको नराम्रो कर्मलाई राम्रो कर्मद्वारा मार्नु पर्दछ। जसरी फलाम काट्नका लागि फलामै चाहिन्छ नि, त्यस्तै प्रकारले नराम्रो कर्मलाई समाप्त गर्नका लागि राम्रो कर्मले त्यसलाई समाप्त पार्ने हो, प्रायश्चित्त गर्ने हो भनेर सुनाउनु भयो। त्यसो भने गुरुदेव, पाप कर्म के गर्दा प्रायश्चित्त गर्न सकिन्छ त? सुखदेवजीले भन्नुभयो, राजन, प्रायश्चित्त गर्ने विधान त धेरै छन्, कति छन् कति छन् भनेर सर्दै छैन, तर तिमीलाई म सर्वोत्कृष्ट एउटा उपाय बताउँछु। पाप रूपी ऋणबाट उऋण हुने एउटा सर्वोत्तम उपाय छ भन्नुभयो। के छ त त्यस्तो उपाय गुरुजी भन्दा सुखदेवजी भन्नुहुन्छ, सकृन् मनः कृष्ण पदारविन्दयो निवेशितं तद गुणरागियैरिह न ते यमं पाशभृत स तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। सकृन् मनः कृष्ण पदारविन्दयोः, भगवान श्री कृष्णका चरणारविन्दको ध्यान र कृष्णको नाम जसले आफ्ना जिब्राबाट उच्चारण गर्छ भने त्यस्ता व्यक्तिहरूलाई यमराजका दूतहरूले सपनामा पनि दर्शन दिँदैनन्। अब सपनामा दर्शन दिँदैनन् भने विपनामा त दिने कुरै भएन झन् साह्रो सजन। हेर्नुहोस्, जसका जिब्राबाट भगवानको नाम उच्चारण हुन्छ, कृष्णको नाम जसले लिन्छ भने ठुला भन्दा ठुला पापिष्ट व्यक्तिहरू पनि कृष्ण नामले पार तरेर जान्छन्, पाप रूपी ऋणबाट उनीहरू उऋण भएर जान्छन्। कृष्णको नाम, रामको नाम, शिवको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि छैन भनेर सुखदेवजीले सुनाउनु भयो। सज्जन, आउनुहोस् हामी पनि एकैछिन कृष्ण नामले पापलाई प्रक्षालन गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नु श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो।
कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। ओहो मरिजाने दुई दिने यो चोला। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता। राम राम भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। श्री कृष्णचन्द्र भगवानको एक एक गरी कर्म फलको खाता देखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्। एक एक गरी कर्म फलको खाता देखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्। जानु पर्ला चौरासी भोगेर, पापको झोला हातैमा बोकेर। जानु पर्ला चौरासी भोगेर, पापको झोला हातैमा बोकेर। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। भक्तवत्सल भगवानको। आमा रुन्छन् शिरपट्टि पत्नी पाउपरी, यमराजले लगिहाल्छन् बासले जस्तै गरी। आमा रुन्छन् शिरपट्टि पत्नी पाउपरी, यमराजले लगिहाल्छन् बासले जस्तै गरी। माता पिता दाजुभाइ छोडेर जानुपर्छ संसारै तोडेर। माता पिता दाजुभाइ छोडेर जानुपर्छ संसारै तोडेर। राम राम भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। नारायण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। राम राम भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला।
कृष्णचन्द्र भगवानको।
जय हो।
भगवान कृष्णको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि छैन भनेर सुनाउनु भयो। हेर्नुहोस्, त्यति सुनाउने बित्तिकै राजा परीक्षितले भन्नुभयो, गुरुदेव, जीवनभरि पाप कर्म गरेर अनि भगवानको नाम लिएर आजसम्म कोही पार तरेको छ त? त्यस्तो उदाहरण इतिहास केही छ भनेर सोध्नुभयो। भन्दा हँ परीक्षित, म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु भनेर शुकदेवजी भन्नुहुन्छ। जीवनभरि पाप कर्म गरेर भगवानको होइन आफ्ना छोराको नाम नारायण भनेर उच्चारण गर्दा पनि मोक्ष भएका प्रमाणहरू छन् हामीसँग। त्यसैले म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु भनेर शुकदेवजी महामुनि भन्नुहुन्छ। कान्यकुब्ज द्विजे कश्चिद दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्या संसर्गदोषितः। कान्यकुब्ज देशका निवासी एकजना कान्यकुब्जी ब्राह्मण थिए। ती कान्यकुब्जी ब्राह्मण बडा सदाचारी, ज्ञानी ध्यानी, भगवानका परम भक्त थिए। उनका एकजना छोरा थिए। ती छोराले विवाह पनि गरेका थिए। घरमा बुहारी, नाति नातिना, टन्न मन्न परिवार बडा राम्रो थियो। अनि ती पिताले आफ्ना छोरालाई भन्नुभएको थियो, बाबु तिमी जङ्गलमा जाऊ र वनमा गएर फलहरू पुष्पहरू टिपेर लिएर आऊ तिमी। अनि त्यो फल पुष्पद्वारा हामी भगवानको सेवा पूजा अर्चना वन्दना गर्नुपर्छ, किनकि मानव जीवन पाएर भगवानको पूजा अर्चना गरिएन भने मानव जीवन धन्य हुन सक्दैन। त्यसका लागि तिमीले वनमा गएर फल पुष्प टिपेर लिएर आऊ है भन्नुभएको थियो। अनि ती पुत्र दिनै पछि वनमा जान्थे, वनमा गएर फल पुष्पहरू टिपेर लिएर आउँथे। परिवारहरू सबैजना बसेर भगवानको पूजा अर्चना वन्दना गर्थे। दैनिक रूपमा त्यो कार्य चलिरहेको थियो। एक दिनको कुरा, ती ब्राह्मण पुत्र फल पुष्प टिप्न भनेर वनमा गएका बेलामा सज्जन, एकजना व्यक्तिले, कुनै परपुरुषले एउटी वाराङ्गना जसले आफ्नो शरीर बेचेर जीवन निर्वाह गर्थिन् त्यस्ती नारीसँग एकान्त निवास गरेर बसेका अवस्थामा उनले देखेछन्। ती ब्राह्मण पुत्रले उनले विचार गरे, ओहो अब म पनि घर जान्न, म पनि मेरी पत्नीलाई, मातापितालाई अनि सेवा पूजा अर्चना वन्दना म सबै थोक छोडिदिन्छु अब, र यिनै नारीलाई फकाई फुल्याई गरेर अर्को घरबार सुरु गर्नु पर्यो भन्ने दुर्बुद्धि आएछ उनलाई। हेर्नुहोस्, त्यस्तो दुर्बुद्धि आएपछि उनले तिनै वेश्यावृत्ति गरेर शरीर बेचेर जीवन निर्वाह गर्ने नारीलाई फकाई फुल्याई गरेर विवाह गरे, अर्को विवाह। उनले विचार गरे मनमा, अब यसलाई लिएर मैले घरमा गएँ भने त मेरा माता पिताले, मेरी पत्नीले अनि छरछिमेकीहरूले मलाई स्वीकार गर्दैनन् भन्ने कुरा विचार गरेर जङ्गलका किनारमा अर्कोपट्टिको गाउँमा गएर एउटा झुपडी बनाएर बस्न लागे, अर्को घरबार सुरु गरेछन्। गाउँवासीहरूले मनमा विचार गर्न लागे, अहिले भर्खरै हाम्रा गाउँमा बसै आएको यो व्यक्ति को हो, कहाँबाट आएको भनेर खोजी गर्न लागे। खोजी गर्दा यो त कान्यकुब्ज देशबाट आएको ब्राह्मण पुत्र रहेछ, तर यो त कर्म भ्रष्ट भएको व्यक्ति रहेछ भनेर गाउँवासीहरूले त्यो बालकको नाम, ती ब्राह्मण पुत्रको नाम अजामिल भनेर राखिदिए। अजामिल भनेको के हो भन्दा अजाम मायाम मेलयति इति अजामिलः। अजा भनेको माया। उनी मायाका चक्रमा घोलमेलिए, वेश्याको सङ्गत गरे, दुर्व्यवहार गरे, त्यसै कारणले गर्दा उनको नाम अजामिल राखिदिए गाउँवासीहरूले। गाउँवासीहरूले भने, अजामिल त त नराम्रो कर्म गर्नेवाला रहेछस्, त यसरी नबस हाम्रा गाउँमा। समाजमा एउटा मात्रै नराम्रो व्यक्ति बस्यो भने त्यसले पुरै गाउँ बिगारिदिन्छ। समाजमा एउटा मात्रै राम्रो सज्जन व्यक्ति बस्यो भने उनले पुरै गाउँ सपारिदिन्छन्, सुधारिदिन्छन्।
त जस्तो पथभ्रष्ट भएको व्यक्ति हाम्रा गाउँमा नबस भनेर गाउँवासीहरूले निकालिदिए अजामिललाई। किनकि नराम्रो कर्म गर्नेवाला व्यक्तिलाई समाजले कसैले पनि मन पराउँदैन। हेर्नुहोस्, अजामिलले विचार गरे, अब आफ्ना पहिलेका गाउँमा जाउँ भने पनि कसैले मलाई स्वीकार गर्दैन, यहाँ पनि बस्ने ठाउँ भएन। जङ्गलमा गएर बस्न लागे सज्जन, एउटा कुटिया बनाएर। ती नारीका गर्भबाट 8-9 जना छोराछोरी जन्मिएछन् अजामिलका। परिवार ठुलो भयो, खानेकुरा छैन, अन्न छैन, केही छैन। अनि वनमा गएर प्राणीको हत्या गरेर, प्राणी मारेर ल्याएर मांस आहार गरेर आफ्नो जीवन यापन गर्न लागे। मासु खाएर परिवारको सेवा गर्न लागे उनले। निरन्तर रूपमा त्यही कर्म उनले गरिरहेका थिए। एक दिनको कुरा, अजामिल शिकार खेल्न भनेर गएका थिए। साँझ परिसक्यो, उनी फर्केर आएका थिएनन्। त्यसै दिन चाहिँ साधु सन्त महात्माहरू, भगवानका भक्तहरू सत्सङ्ग गर्न भनेर कतै जानु भएको रहेछ। सत्सङ्ग गरिसकेर फर्केर आउँदै गर्दा जङ्गलको बाटो भएर आफ्ना आश्रमतिर जाँदै गर्दा जङ्गलका बीचमा आइपुग्दा रात पर्न गएछ। रात पर्यो, आँखा देखिन छोड्यो, ठुलो साँझ परिसक्यो। कहाँ जाने होला आज, आज अलपत्र परिए जस्तो छ भनेर विचार गर्दै हुनुहुन्थ्यो। टाढा हेर्दाखेरि बत्ती बलेको देख्नु भएछ। ओहो, कुनै साधु सन्तको आश्रम होला, बत्ती बलेको रहेछ, आज त्यही गएर बसौँ आजको रात भनेर उहाँहरू सबैजना जानुभयो। गएर त्यो कुटियामा पुगेर को हुनुहुन्छ भित्र? अलख निरञ्जन भनेर अलख जगाउनु भयो। त्यो त अजामिलको घर थियो सज्जन। अजामिल त शिकार खेल्न गएका थिए, उनकी पत्नी थिइन् घरमा, अरू कोही थिएन। उनी बाहिर निक्लिन्, आवाज सुनेर हेर्दा त साधु सन्त महात्माहरू आउनु भएको छ। लामा लामा दारी भएका, जटा भएका, गेरुवा वस्त्र लगाउनु भएका, अनि ऊर्ध्वपुण्डक त्रिपुण्डक लग धारण गर्नुभएका साधु सन्तहरू, भगवानका नामहरू जसका मुखारविन्दबाट उच्चारण भइरहेका छन्, त्यस्ता भगवानका भक्तहरू देखेर छक्क परिन्ती नारी। हेर्नुहोस्, अब साधु सन्त महात्मा भगवानका भक्त घरमा आउँदा के भन्नुपर्छ, कसरी स्वागत गर्नुपर्छ भन्ने कुरा नै उनलाई थाहा छैन। जीवनभरि नराम्रो कर्म गरेर बित्यो उनको, सत्सङ्ग गर्ने अवसर जीवनमा कहिल्यै पाइनन् उनले। उनी त हेरेको हेरे भइन् सज्जन, हेरेको हेरे भइन्। महात्माहरूले भन्नुभयो, देवी यो कसको घर हो भन्दा यो त अजामिलको घर हो, म उनकी पत्नी हो भने, म उनकी पत्नी हो। अनि पति खोइ भन्दा कतै जानु भएको छ भने, ए कुनै साधु सन्त महात्माको आश्रम होला भनेर हामी आएका थियौँ, तर यो त गृहस्थीको घर पर छ। तर देवी हामी गृहस्थीका घरभित्र हामी पस्दैनौँ, प्रवेश गर्दैनौँ, हामी विरक्त हौँ, हामी यही बाहिर बस्छौँ। घरमा तिम्रा घरमा के छ, यसो खानेकुरा अन्न छ भने हामीलाई देऊ, हामी आफै भोजन बनाएर खान्छौँ भन्नुभयो। घरमा भएको अलिअलि अन्न अनि ऋषिहरूले भिक्षा मागेर ल्याएको अन्न थियो, त्यसलाई मिश्रित गरेर भोजन बनाउनु भयो। आफै आँगनमा चुलाहरू बनाएर भोजन निर्माण गर्न लाग्नुभयो। कोही भजन गर्न लाग्नुभयो, गायत्री मन्त्रको जप गर्न लाग्नुभयो, कसैले भोजन पकाउन लाग्नुभयो। अजामिलकी पत्नीले विचार गरिन् मनमा, मेरा पति त शिकार खेल्न वनमा जानु भएको छ, पतिले भरे शिकार लिएर घरमा आउनुभयो भने के भन्लान् त यी साधु सन्तहरूले फेरि भनेर कुटियाका पछाडिका दैलाबाट निक्लिएर पतिलाई खोज्न भनेर गइन्। जाँदाखेरि त बाटामा भेट भएछ, अजामिल आउँदै रहेछन्। अजामिलले दुई चारवटा स्याल मारेछन्, दुई चारवटा खरायो मारेछन्, अनि भारमा बोकेर मरी मरी झुन्ड्याएर ठसठसी कन्दै छोराछोरीलाई खुवाउन भनेर लिएर आउँदै रहेछन्। बाटामा भेट भयो। उनले गएर भनिन्, तपाईँले के गर्नुभएको यो? घरमा साधु सन्तहरू आएका छन् धेरैजना, तपाईले यो शिकार लिएर जानुभयो भने के भन्छन् फेरि उनीहरूले? साधु सन्तको नाम सुन्ने बित्तिकै अजामिल छक्क परे, म जस्ता पापीका घरमा साधु सन्त आज, अचम्म लाग्यो। तुरुन्तै अजामिलले त्यो शिकारलाई त्यहीँ छोडेर उनी तलाउमा गए, गएर नुहाए र चिसै लुगा लगाएर दौडिँदै दौडिँदै घरका आँगनमा आए। आएर साधु सन्तको त्यो झुन्डको दर्शन गर्ने बित्तिकै अजामिललाई ठुलो पश्चाताप भयो सज्जन। त्यतिखेर म पनि त कुनै समयमा यस्तै साधु सन्तको सङ्गत गर्नेवाला थिएँ नि त, यस्तै साधु सन्त जस्तै थिएँ म पनि। मलाई सबैले सम्मान गर्थे, माया गर्थे, तर आज मेरो बुद्धि बिग्रियो, म पथभ्रष्ट भएँ, मेरो इज्जत सारा समाप्त भयो। आज आँखाबाट आँसुका धाराहरू, पश्चातापका आँसुका धाराहरू बग्न लागे अजामिलका आँखाबाट। दौडिँदै गएर महात्माको पाउ समाएर प्रणाम गरे, दण्डवत गरे। आँखाबाट निक्लिएका ती पश्चातापका आँसुका धाराद्वारा महात्माका पाउहरू धोए अजामिलले त्यतिखेर। सज्जन, हे महात्मन, यो दुनियाँमा, यो संसारमा पापी व्यक्ति खोज्ने हो भने सबैभन्दा पहिलो नम्बरको पापी नै म हो। म जस्तो ठुलो पापी यो दुनियाँमा अरू कोही छ जस्तो मलाई लाग्दैन, किनकि यो मेरी धर्मपत्नी होइन महाराज, यो वेश्या हो। मैले धर्मपत्नी त्यागे, माता पिता त्यागे, मैले साधु सन्तको सङ्गत त्यागे, मैले वेद पाठ गर्न छोडे, भगवानको पूजा अर्चना वन्दना, मैले ब्राह्मणत्वले ब्राह्मणले गर्ने सारा कर्म परित्याग गरे। म त एउटा कसाई जस्तो जीवन यापन गरिरहेको छु यतिखेर। म जस्तो पापी यो दुनियाँमा कोही पनि छैन महात्मन। सायद मैले पूर्व जन्ममा कुनै ठुलो पुण्य कर्म गरेको रहेछु क्यार, त्यही पुण्य कर्मको फलस्वरूप नै आज हजुरको दर्शन पाएँ मैले हजुरहरूको। नभए यो जन्ममा मैले सत्कर्म गर्न सकिनछु प्रभु भनेर आफूले गरेका जति पाप कर्महरू थिए नि ती सबै वाणीको माध्यमद्वारा वमन गरिदिए अजामिलले। एउटा कुरा नि सज्जन, पापको प्रायश्चित्त भनेको पश्चातापले पनि हुन्छ। पश्चाताप गरियो भने पनि पापबाट मोक्ष हुन सकिन्छ, तर पश्चाताप गरिसकेपछि फेरिदेखि जीवनमा त्यो पाप दोहोरिनु हुँदैन, फेरि कहिल्यै पनि दोहोरिनु हुँदैन। अजामिल पनि त्यसो भन्न लागे। हेर्नुहोस्, महात्माहरूले भन्नुभयो, ओहो, कुनै धर्मात्मी व्यक्ति होला भनेको त यो त पापीको घर पर रहेछ त, यस्ता पापीका घरको अन्न खानु हुँदैन, हामी जाउँ अब यतिखेरै जाउँ, पापीका घरको अन्न खाइयो भने हामी पनि पापको भागी बन्छौँ फेरि भनेर साधु सन्तहरू त आफ्नो बोरी बिस्तारा बोकेर हिँड्न लाग्नुभयो। त्यतिखेर हेर्नुहोस्, जान लाग्नुभयो। एकजना सन्तले भन्नुभयो, त्यसो होइन भाइ हो, हामीहरूले प्रसाद निर्माण गरिसकेका छौँ, अन्न पाकिसकेको छ। शास्त्रले भन्छ अन्नम न निन्द्यात, अन्नको निन्दा कहिल्यै पनि गर्नु हुँदैन। वेदले भन्छ अन्नम वै ब्रह्म, अन्न भनेको ब्रह्म हो, जसलाई खाएर हामी जीवित रहन्छौँ, जसले हामीलाई बचाउँछ भने त्यो ब्रह्म नै त हो नि। त्यसैले अन्नको कण र समयको क्षण बर्बाद गर्नेवाला व्यक्तिको जीवनमा कहिल्यै सुख शान्ति हुँदैन। अन्नको कण र समयको क्षण धेरै बहुमूल्य हुन्छ सज्जन। त्यसैले हामीले अन्न पकाइसकेका छौँ, यो पाकेको अन्न पहिला भगवानलाई भोग लगाऊ। भगवानलाई भोग लगाएर खाइयो भने यसमा रहेको दोष पनि भगवानले स्वीकार गर्नुहुन्छ भन्नु सन्तले। अनि हतार हतार त्यो पाकेको अन्न भगवानलाई भोग लगाएर खानुभयो। खाएर हिँड्न लाग्नु भएको थियो। अजामिल हात जोडेर बसिरहेका थिए, आँखाभरि आँसु लिएर। सन्तले विचार गर्नुभयो, आज हामीहरूले अजामिलका घरको अन्न खायौँ भने कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खानु हुँदैन। कसैका घरको अन्न खाइन्छ, नुन खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नै पर्छ, प्रायश्चित्त गर्नै पर्छ। नभए त्यो अन्नले नुनले जीवनमा पिरोल्छ, फेरि सज्जन दुःख दिन्छ। हामीहरूले प्रसाई परिवारको खाँदैछौँ, आज 3 दिन भइ 4 दिन भइसक्यो खान थालेको, प्रसाईहरूको खाएको। त्यसैले त यहाँ बसेर 7-8 घन्टासम्म बसेर केही दिने कोसिस गर्दैछौँ हामीहरू। कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ, केही दिनुपर्छ। सित्तैमा कहिले पनि खानु हुँदैन। त्यही उहाँहरूको खान थाल्यो र यहाँ बसेर केही न केही दिनु पर्यो नि त त्यसको बदलामा प्रायश्चित्त। यो नुनको सिधो गरेको अरू केही पनि होइन। कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही दिनुपर्छ, तिर्नुपर्छ। तर अहिले त अर्काको ढाँटेर छलेर लुटेर पिटेर सित्तैमा खान पाइयो भने आफूले आफूलाई भाग्यशाली मान्छन् सज्जन। तर त्यसो होइन, अर्काको खानु जति नराम्रो पाप कर्म दुनियाँमा अरू केही छैन। प्रायश्चित्त गर्न सकियो भने ठिक छ खाएको, नभए त्यसले जीवनमा ठुलो पीर गर्छ। फेरि अर्काको खानु हुँदैन कहिले पनि। महात्माहरूले भन्नुभयो अजामिललाई, तिम्रा छोराछोरी कति छन् भनेर सोध्नुभयो। छोराछोरी त 8-9 जना भइसके महाराज, अनि तिमीले छोराछोरीको नाम चाहिँ के के राखेका छौ नि भन्दा, महाराज जब म छोराछोरी जन्मिन्छन् अनि न्वारन गर्ने बेलामा गुरु खोज्न जान्छु, गुरुहरूले भन्नुहुन्छ त जस्ता पापीका घरमा आउँदैनौँ हामी न्वारन गर्न भन्नुहुन्छ, हामी आउँदैनौँ त जस्ता पापीका घरमा न्वारन गर्न भनेर भन्न लाग्नुहुन्छ। कोही कसैको पनि मेरा छोराछोरीको आजसम्म न्वारन गरेर नाम राखेकै छैन, आफ्नै नामले बोलाउँछु, जे मन लाग्छ त्यसैले भने उनले। अनि त्यति मात्रै होइन महाराज, मेरी पत्नी त फेरि पनि गर्भवती छन् भने उनले, गर्भमा सन्तान छ अर्को पनि, तर के छ त्यो चाहिँ थाहा छैन भने। महात्माले यसो आँखा बन्द गर्नुभयो। आँखा बन्द गरेर ध्यान दृष्टिद्वारा हेर्दा ती नारीका गर्भमा छोरो रहेछ। भनिदिनु भयो, तिम्रो अब अन्तिम कान्छो पनि छोरै जन्मिन्छ, हेर छोरो हुन्छ भनेर भनिदिनु भयो। पहिले पहिले महात्माहरूले आँखा बन्द गर्दैखेरि देख्नुहुन्थ्यो भित्र के छ भनेर। अहिले भिडियो एक्सरे गरेर हेर्नुपर्छ होइन त? भने महात्मा ठुला कि हामी ठुला त? को ठुलो होला? महात्मा होइन? आँखा बन्द गरेरै देख्नुभयो तिम्रो अन्तिम छोरो जन्मिन्छ अब, र त्यो छोरालाई जन्मिने बित्तिकै तिमीले नारायण भनेर बोलाउनु है भन्नुभयो। नारायण नाम राखिदिएर जानुभयो महात्माहरू। समय कालानुसार ती नारीका गर्भबाट छोरो जन्मियो। जन्मिने बित्तिकै अजामिलले हे कान्छा छोरा नारायण, यसो गर उसो गर, हे नारायण नारायण भनेर बोलाउन लागे। गर्दा गर्दै अजामिलको मर्ने बेला भएछ सज्जन। चाहे राम्रो काम गरोस् चाहे नराम्रो गरोस्, मर्नु त एक दिन अवश्यमेव छ। मर्नु हर कसैलाई छ। अब मर्नै पर्ने छ भने नराम्रो काम गरेर किन मर्ने आखिरीमा? अघि भन्नुहोस् त, मर्नै छ यदि भने नराम्रो गरेर किन मर्ने? धन्न मरेछ भन्ने किन बन्ने? नमर्ने व्यक्ति मर्यो, हे दैव त्यसको आत्माले शान्ति पाओस् है भनेर अरूले प्रार्थना गरिदिउन् न कमसेकम आफू मर्दा। त्यस्तो पो बन्ने त मानव भएर। अजामिलको मर्ने बेला भएछ, प्राणान्तको समय भयो, उनी सुतेका थिए। त्यतिखेर यमराजका दूतहरू आएछन् अजामिललाई लिन भनेर। ठाडा ठाडा कपाल भएका, लामो कपाल, त्यही पनि ठाडो कपाल, कालो कपाल, शरीर पनि कालो, कपडा पनि कालै लगाएका, हेर्दा डर लाग्दा खालका, लामा लामा नङ भएका, हातमा पास दण्ड बोकेका यमराजका दूतहरू आएछन् अजामिललाई लिन भनेर। ती यमदूतहरू छेउमा आएको देख्ने बित्तिकै अजामिल डराएर कराउन लागे। दूरे क्रीडन कासक्तम पुत्रं नारायण ह्वयं प्लावितेन स्वरेणोच्चै राजुहावकुलेन्द्रियाः। आफ्नो टाढा खेलिरहेको आफ्नो छोरालाई बोलाए उनले, अरूलाई होइन, आफ्नो छोरा नारायणलाई बोलाए। त्यो नारायण कान्छो छोरो टुगुर टुगुर हिँड्थ्यो, खेल्थ्यो, पर अरू केटाकेटीसँग खेल्दै थियो। ती यमदूतहरूलाई देखेर भने अजामिलले, हे नारायण छोरा, आएर मलाई बचाऊ, यी काला काला पुरुषहरूले मलाई लैजान आँटे भनेर कराए उनले। नारायण मलाई लैजाऊ भन्ने बित्तिकै आकाश मार्गबाट पहेँला पहेँला वस्त्र लगाएका चार चार हात भएका भगवानका पार्षदहरू चारजना टुप्लुक्क आइपुग्नु भयो। त्यतिखेर यमदूतहरूलाई भन्नुभयो, तिमीहरू पर हटा, अब तिमीहरूले यो अजामिललाई नरक लान पाउँदैनौ भनेर भगवानका पार्षदहरूले भन्नुभयो। यमदूतहरूले भने किन भन्दा यसले मर्ने बेलामा भगवानको नाम लिएको छ, त्यसैले। यमदूतहरूले भने यसले भगवानको नाम लिएको होइन, यसले त आफ्ना छोराको नाम नारायण हो, उसले त छोरालाई बोलाएको हामीदेखि डराएर। भगवानका पार्षदहरूले भन्नुभयो, भगवानको नाम त जसरी लिँदा पनि हुन्छ। कसरी? साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरं विदोः। भगवानको नाम त जसरी लिँदा पनि हुन्छ। साङ्केत्यम, साङ्केतिक भाषामा कसैलाई सङ्केत गर्दा, निर्देशन गर्दा, कसैलाई बाटो देखाउँदा पनि आफ्ना जिब्राबाट भगवानको नाम उच्चारण हुन्छ भने त्यतिखेर पनि उसका पापहरू नष्ट हुन्छन्। पारिहास्यममा हाँसी मजा गर्दा, रेला ठट्टामा पनि जिब्राद्वारा भगवानको नाम उच्चारण हुन्छ भने त्यतिखेर पनि उसका पाप नष्ट हुन्छन्। स्तोभम हेलनमेव वा, अपहेलितको भावले, द्वेष भावले पनि भगवानको नाम उच्चारण हुन्छ जिब्राबाट भने उसका पापहरू त्यतिखेर पनि नष्ट हुन्छन्। तर जसरी भए पनि भगवानको नामसँग जोडिनु पर्यो आफू। अजामिलले भगवानलाई नसम्झे तापनि नारायण नाम भगवानको हो, अनि अझै मर्ने बेलामा लिएको नामको त विशेष महत्व छ। त्यसैले अब यो अजामिल नरक जाँदैन भन्नुभयो भगवानका पार्षदहरूले। यमदूतहरूले भने महाराजीको आज्ञा छ, हामी नलिकन त जाँदै जाँदैनौँ भने। भगवानका पार्षदहरूले भन्नुभयो तिमीहरूलाई धर्मको परिभाषा आउँछ भनेर सोध्नुभयो। भन्दा धर्मका बारेमा हामीलाई थाहा छ भने यमदूतहरूले के थाहा छ त, धर्म के हो भन्दा वेद प्रणिहितो धर्म यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमः। जुन कुरा वेदले भन्छ त्यो नै धर्म हो। वेदले जुन कुरा गर्नु भनेको छ त्यो धर्म हो, र वेदले जुन कुरा निषेध गर्छ त्यही नै अधर्म हो। हामीहरूलाई यमराजजीले कहिलेकाहीँ यस्ता कुरा सुनाउनुहुन्थ्यो। हामीले यमराजजी महाराजका मुखारविन्दबाट सुनेका कुरा हौँ, पढेको चाहिँ होइन है हामीले भने यमदूतहरूले नि हामीले पढ्या होइन, महाराजजीले भनेको सुन्या हो हामीले। तिमीहरूले ठिक कुरा सुनेछौ। अनि त्यो वेद चाहिँ कहाँबाट आयो अरे त भन्दा वेद भनेको चाहिँ नारायणका श्वासबाट निक्लिएको अरे, हामीले सुनेका थियौँ। हो, अहिले तिमीहरू ठिक ठाउँमा आयौ। जुन नारायणका श्वासबाट वेद प्रकट भयो, संविधान प्रकट भयो। वेद भनेको हाम्रो ओंकारवादीहरूको संविधान हो सज्जन। जुन कुरा वेदले गर्नु भनेको छ त्यो धर्म हो, त्यही कर्म गर्ने। जुन वेदले निषेध गर्छ त्यो कुरा जीवनमा कहिल्यै पनि नगर्ने। जसले वेदले निषेध गरेका कुरा गर्छ ऊ दण्डको भागी हुन्छ। त्यसै कारणले गर्दा तिनै नारायणका सेवक बनेका हामी हौँ।
भगवानका पार्षदहरूले भन्नुभयो, तिनै नारायणका सेवक भनेका हामी हौँ र तिनै नारायणका आज्ञाद्वारा नै हामी आएका हौँ अजामिललाई बचाउनका लागि। त्यसैले अब तिमीहरूले लिएर जान पाउँदैनौ अजामिललाई भनेर भगवानका पार्षदहरूले भन्नुभयो। यमदूतहरूले मानेनन्, झगडा भयो। झगडा हुँदा हुँदा युद्ध भयो। युद्धमा भगवानका पार्षदहरूले यमदूतहरूलाई यति कुट्नुभयो, यति कुट्नुभयो, बिचराहरू कुटाइ खाए, युद्ध गर्न सक्न छोडे सजन। अनि उनीहरू त दौडिँदै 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 नरकमा गए। गएर यमराजजीलाई भने, महाराज तपाईँले पठाएका ठाउँमा हामीले कुटाइ खाएर आउनु पर्यो आज, त्यसैले आजदेखि उपरान्त हामी हजुरका घरमा नोकरी गर्दैनौँ, जागिर खाँदैनौँ भने यमराजका दूतहरूले। यमराजजीले भन्नुभयो, के भयो त भन्दा हामी गयौँ, गएर अजामिललाई ल्याउनै लागेका थियौँ, नारायण मलाई बचाऊ भनेर करायो। कराउने बित्तिकै आकाश मार्गबाट चार चार हात भएका व्यक्ति आए, पहेँला कपडा लगाएका, हामी नारायणका सेवक हौँ भन्थे उनीहरू। उनीहरूले त हामीलाई कुटेर पो भगाए त महाराज, हेर्नुहोस् त भनेर ढाडमा निला निला डामहरू देखाउँछन् बिचराहरू, कुटाइ खाएका डामहरू। यमराजजीले भन्नुभयो, भाइ हो ठिकै छ, अब यो चोटि गल्ती भइहालेछ, आज आइन्दादेखि ध्यान राख्नु भन्नु। यमदूतले भने, ठिकै छ महाराज, तर एउटा कुरा हामीहरूलाई भन्नुहोस् त, यो दुनियाँमा शासन गर्ने कर्ता कति छन्, कति सन्ति शास्तारो, यो दुनियाँमा कसको चाहिँ आज्ञा चल्छ? हामीले त सम्झेका थियौँ कि हजुरभन्दा ठुलो यो दुनियाँमा अर्को छैन भन्ने सम्झेका थियौँ। हजुरको आज्ञा नै सारा दुनियाँमा चल्छ होला, हजुरको आज्ञा भएपछि कसैले निषेध गर्दैन होला, पालन गर्छन् होला सबैले भन्ने हामीले सम्झेका थियौँ। तर तपाईँको आज्ञालाई पनि अर्कैले हटाइदिए, निषेध गरिदिए भने यो दुनियाँमा शासनकर्ता कति छन् महाराज भनेर सोधे। यमराजजीले भन्नुभयो, हेर भाइ हो, यो दुनियाँको शासनकर्ता भनेको एउटै मात्रै नारायण हो, तिनै नारायणका हामी सेवकहरू हौँ। देशको प्रधानमन्त्री एउटा हुन्छ, राष्ट्रपति एउटा हुन्छ, होइन? उसैका आज्ञा अनुसार सबैतिर सबै थोक चल्छ। प्रान्तीय मन्त्रीहरू त अलग अलग पनि हुन्छन् नि त, प्रदेशका मन्त्रीहरू अलग अलग हुन्छन्, प्रदेशमा पनि मुख्यमन्त्री हुन्छ, अन्य मन्त्रीहरू हुन्छन्। त्यस्तै प्रकारले मुख्य भनेको त भगवान नारायण नै हो। ओतम प्रोतम पटवद यत्र विश्वम, संसार सबै ओतप्रोत छ नारायणले गर्दा, नारायणका कामले, कर्मले गर्दा। र तिनै नारायणको आज्ञालाई पालना गरेर कर्म गर्ने हो हर कसैले, हर कोही व्यक्तिले। र म पनि उहाँकै सेवक हुँ यमराजजीले भन्नुभयो। र उहाँले भनेको कुरा गरेर आफ्नो जीवनमा निर्वाह गरिरहेको छु। उहाँको आज्ञा, उहाँले बनाएको संविधानलाई म पनि पालना गर्छु यमराजजीले भन्नुभयो। अनि यमराजजीले भन्नुभयो, भाइ हो, आजदेखि उपरान्त तिमीहरू सावधान रहनु नि, कस कसलाई नरक ल्याउनु र कसलाई नल्याउनु म निर्णय बताइदिँदैछु, ध्यान दिएर सुन भन्नु। यमराजजीले बताउँदै हुनुहुन्छ कसलाई नरकमा ल्याउनु र कसलाई नल्याउनु भनेर। हामी पनि ध्यान दिएर सुनौ सज्जन। जिह्वा न भक्ति भगवद गुण नामधेयम चेतस्स न स्मरति चरणारविन्दम कृष्णाय नो नमति अक्षर एकदापि तानानयद्दमसतो कृत विष्णु कृत्या। यमराजजी भन्नुहुन्छ, जुन मनुष्यका जिब्राबाट भगवानको नाम उच्चारण हुँदैन भने, जुन मनुष्यको शिर भगवानका अगाडि झुक्दैन भने, जुन मनुष्यको चित्तले भगवानका चरणारविन्दको स्मरण चिन्तन गर्दैन भने, त्यस्ता व्यक्तिहरूलाई तिमीहरूले खोजी खोजी नरकमा लिएर आउनु। तर जुन मनुष्यका जिब्राबाट भगवानको नाम उच्चारण हुन्छ भने, जसको शिर भगवानका अगाडि झुक्छ भने, जसका चित्तले भगवानको चरणारविन्दको स्मरण चिन्तन गर्छ भने, त्यस्ता व्यक्तिहरूलाई सपनामा पनि दर्शन नदिनु तिमीहरूले। उनीहरू त भगवानको धाम जान्छन्, उनीहरू भगवानको धामको अधिकारी बन्दछन्। तर जसका जिब्राबाट भगवानको नाम लिँदैनन् मान्छेले भने त्यस्तालाई चाहिँ दुनियाँमा जहाँ भए पनि खोजी खोजी ल्याउनु, दुनियाँमा जहाँ भए पनि खोजी खोजी ल्याउनु, बाह्रदशीतिरै भए पनि, 6 नम्बर वडातिरै भए पनि, जहाँ जहाँ छन् नि सबैलाई खोजी खोजी ल्याउनु है। फेरि जसले भगवानको नाम लिँदैनन् भने चाहिँ भनेर यमराजजीले बताउनु भएछ। अब हामीहरूलाई पनि थाहा भयो कि कसले नरक जानुपर्ने रहेछ र कसले नपर्ने रहेछ भनेर, होइन त? अजामिलको मृत्यु भएको थिएन, उसको त मृत्यु त टल्यो आज। यमदूतहरू पनि गए, भगवानका पार्षदहरू पनि जानुभयो। अजामिल बिस्तारै बिस्तारै स्वस्थ भए। भगवानको नामको त यत्रो महिमा पो रहेछ त। हेर त, म जस्तो पापी व्यक्ति पनि अन्जानमा आफ्ना छोरा नारायणलाई बोलाउँदा पनि म नरकबाट बचेँ आज, एकचोटिको मृत्यु पनि टल्यो मेरो भने भगवानको नामको त यत्रो महिमा पो रहेछ त भन्ने कुरा चाल पाएर पश्चाताप गर्दै स्वस्थ भएर उठेर अजामिलले हरिद्वारमा गएर गङ्गाका किनारमा बसेर भगवानको नाम जप्दै जप्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिए उनले। अजामिलको मोक्ष भयो। हेर्नुहोस्, अजामिलो व्यगत धाम किम पुनः श्रद्धया गृह्णन्। अजामिल जस्ता पापी व्यक्तिको त मोक्ष भयो अन्जानमा भगवानको नाम लिँदा भने हामीहरूले प्रेमले, श्रद्धाले, भावनाले भगवानको नाम लियौँ भने, जप्यौँ भने के हामी पार तर्दैनौँ होला र सज्जन? हामी अवश्य पार तर्छौँ। भगवानको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि छँदैन छैन। हेर्नुहोस्, केही छैन। भगवानको नाम नै सर्वोपरि रहेछ। मनुष्यलाई मोक्ष प्राप्तिका लागि अरू कुनै पनि साधन छैन भनेर सुनाउनुहुन्छ। अब हामीहरूले पनि चाल पायौँ कि भगवानको नामको महिमा के रहेछ भन्ने कुरा। आउनुहोस्, हामी पनि एकैछिन भगवानको नाम स्वीकार गरौँ। अब जसलाई नरक जाने विचार छ नि, उसले नाम नलिनुहोला, उसलाई नलिनुहोला, किनकि नरक नरक भन्छन्, कस्तो चाहिँ छ त हो त्यो नरक, एकचोटि चाहिँ जानै पर्छ होला जस्तो लागेको छ भने त केही लागेन, होइन? किनकि नयाँ ठाउँ घुम्न जाने त हर कसैलाई रहर हुन्छ नि त। एकचोटि जानै पर्ला जस्तो लागेको छ भने नाम नलिनु होला, तर जसलाई नरक जाने विचार छैन उसले नाम लिनुहोला। जसलाई नजाने विचार छ उसले मात्रै नाम लिनुहुनेछ। भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नभए त संसारी भई तलै झरिन्छ।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण नारायण
नारायण बोल चेतन नारायण बोल।
नारायण नारायण
नारायण बोल चेतन नारायण बोल।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ। मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण नारायण
नारायण बोल चेतन नारायण बोल।
नारायण नारायण
नारायण बोल चेतन नारायण बोल।
चेतन नारायण
बोल चेतन नारायण बोल। लक्ष्मी नारायण भगवानको। भगवानको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि रहेन रहेछ। अजामिल उपाख्यानबाट हामीले यो सुन्दर कुरा जानकारी हासिल गर्यौं। र शुकदेवजी भन्नुहुन्छ, राजन, मानव भएर भगवानको नाम जप्ने, भगवानको पूजा अर्चना वन्दना गर्ने सबै थोक कर्म मनुष्यले गर्नुपर्छ र यो भवसागरबाट पार तर्ने कोसिस मनुष्यले गर्नुपर्छ। तर एउटा कुरा हे परीक्षित, सबै थोक गर्दा गर्दै मनुष्यलाई जब अभिमान आउँछ नि, अभिमान आयो भने त्यो मानवको कल्याण फेरि कहिले पनि हुँदैन। त्यो कुरा ध्यान दिनुपर्छ। अभिमानले त मनुष्यको मात्रै दुर्गति होइन, देवताहरूलाई पनि दुर्गति निम्त्याउँछ अभिमानले। अभिमान भन्दा ठुलो मानवको शत्रु दुनियाँमा अरू केही पनि छैन भनेर शुकदेवजी बताउनुहुन्छ। अनि अभिमान हुँदा देवताको पनि पतन भएका कथाहरू यहाँ शुकदेवजीले वर्णन गर्नुभएको छ। स्वर्गका राजा इन्द्र सिंहासनमा बसिरहनु भएको थियो। गन्धर्वहरूले आएर भजन कीर्तन गर्दै थिए, अप्सराहरू नाच गान गरिरहेका थिए। त्यतिखेरै गुरु बृहस्पति आइपुग्नु भएछ। गुरु बृहस्पति आएको देखे।